सबैलाई आउने कुरा हो मेरो भएपछि।
ढाड पनि अर्कै यसरी त कसैले पनि हुन्छ।
कति पेज हो?
पेज 362।
362। 362। ल, अब आज 8बाट सुरु गर्ने, पढ्नुहुन्छ?
हजुर। ओके, अध्याय 8, श्लोक पनि 8। अभ्यास योगयुक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्। अभ्यास योग अभ्यासद्वारा, युक्तेन ध्यानमा संलग्न भएर, चेतसा मन र बुद्धिद्वारा, न अन्यगामिना अन्यत्र मन जान नदिई, परमं परम, पुरुषं भगवानलाई, दिव्यम दिव्य, याति प्राप्त गर्दछ, पार्थ हे पृथापुत्र, अनुचिन्तयन निरन्तर चिन्तन गर्दै। हे पार्थ, जुन मानिसले आफ्नो मनले निरन्तर मेरो स्मरण गरिरहन्छ र अविचलित भावले भगवानका रूपमा मेरो ध्यान गर्दछ, त्यो निश्चित रूपले ममा आइपुग्दछ। श्लोक 9। कविं पुराणमनुशासितार मणोरणीयांस मनुस्मरेद्य सर्वस्य धातारमचिन्त्य रूपमादित्यवर्णं तमस परस्तात्। कविं सर्वज्ञ, पुराणं प्राचीनतम पुरातन सबैभन्दा पुरानो, अनुशासितारं नियन्त्रक, अणु अणुभन्दा, अणीयांशम सानो, अनुस्मरेत सधैँ स्मरण गर्दछ, य जसले, सर्वस्य सबैका, धातारम पालनकर्ता, अचिन्त्य अकल्पनीय, रूपम जसको स्वरूप, आदित्यवर्णम सूर्य जस्तै प्रकाशवान, तमस अन्धकारभन्दा, परस्ता दिव्य। जो सर्वज्ञ हुनुहुन्छ, प्राचीनतम हुनुहुन्छ, नियन्त्रक हुनुहुन्छ, सानोभन्दा सानो हुनुहुन्छ, सबैका पालनकर्ता हुनुहुन्छ, जो सम्पूर्ण भौतिक अवधारणाभन्दा पर हुनुहुन्छ, जो अचिन्त्य हुनुहुन्छ, जो सधैँ एउटा पुरुषका रूपमा हुनुहुन्छ, जो सूर्य समान प्रकाशवान हुनुहुन्छ र यो भौतिक प्रकृतिभन्दा पर दिव्य स्वरूपका हुनुहुन्छ, उनै परम पुरुषको ध्यान मानिसले गर्नुपर्दछ। श्लोक 10। प्रयाणकाले मनसा चलेन भक्त्या योगो योगबलेन चैव भ्रुवोर्मध्ये प्राणमावेश्य सम्यक सतरं सतं परं पुरुषमुपैति दिव्यम्। प्रयाणकाले शरीर त्याग्ने समयमा, मनसा मनद्वारा, अचलेन अचल, दृढ भक्त्या पूर्ण भक्तिले, युक्त संलग्न, योग बलेन योग शक्तिद्वारा च पनि, एव निश्चय नै, भ्रुवो दुवै आँखी भौका मध्ये बीचमा, प्राणम प्राणलाई आवेश्य स्थापित गरेर, सम्यक पूर्णतया, स त्यो, तम तम त्यसलाई, परम दिव्य, पुरुषम भगवानलाई, उपैति प्राप्त गर्दछ, दिव्यम भगवत धाममा। जसले मृत्युको समयमा प्राणलाई दुवै आँखी भौका बीचमा थिर गरेर योग शक्तिद्वारा मनलाई अविचलित बनाई पूर्ण भक्तिसहित आफूलाई परमेश्वरको स्मरणमा लगाउँदछ, त्यसले निश्चित रूपमा भगवानलाई प्राप्त गर्दछ। श्लोक 11। यदक्षरं वेदविदो वदन्ति विशन्ति यद्दतो वितरागा यच्छिन्दन्तो ब्रह्मचर्य चरन्ति तत्ते पदं संग्रहेण प्रवक्ष्ये। यत् जुन अक्षरम ओम, ओम यो अक्षर, वेदविद वेदका ज्ञाताहरूले, वदन्ति भन्दछन्, विशन्ति प्रवेश गर्दछन्, यत जसमा यतय ठुला ठुला ऋषि वितरागा सन्यास आश्रममा रहने सन्यासी यत जुन इच्छन्त इच्छा गर्नेहरू ब्रह्मचर्यम ब्रह्मचर्यको चरन्ती अभ्यास गर्दछन् तत् त्यो ते तिमीमा पदम अवस्था संग्रहेण संक्षेपमा प्रवक्ष्ये भन्नेछु। जो वेदका ज्ञाता छन्, जो ओमकारको जप गर्दछन् र जो ठुला ठुला सन्यासी ऋषि छन् तिनीहरू ब्रह्ममा प्रवेश गर्दछन्। यस्तो सिद्धिको इच्छा गर्नेहरू ब्रह्मचर्य व्रतको अभ्यास गर्दछन्। अब म तिमीलाई संक्षेपमा त्यो विधि भन्दछु जसद्वारा मानिसले मुक्ति प्राप्त गर्न सक्दछ। सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च मूर्धन्याधायात्मनः प्राणमास्थितो योगधारणम्। सर्वद्वाराणि शरीरका सबै द्वारहरूलाई संयम्य वशमा राखेर
Hare Krishna.
मनलाई हृदय हृदयमा निरुध्य रोकेर च पनि मूर्धनि शिरमा आधाय थिर गरेर
Want to sit in here?
आत्मन आत्मालाई प्राणम प्राणवायुलाई अस्थित अवस्थित योग धारणम योगको स्थिति। इन्द्रियका सबै क्रियाकलापमा अनासक्त रहनु नै यौगिक अवस्था हो। इन्द्रियका सबै द्वारहरू बन्द गरेर मनलाई हृदयमा र प्राणवायुलाई शिरको उच्च भागमा केन्द्रित गरेर मानिसले आफूलाई योगमा स्थापित गर्दछ।
बोक्न गाह्रो छ।
ओमित्येकाक्षरं Brahma व्याहरन् मामनुस्मरन्
We are in 8:13 now.
8:13।
Chapter 8, 13th verse.
य प्रयाति त्यजन् देहं स याति परमां गतिम्। ओम ओंकार इति यस प्रकार एकाक्षरम एक अक्षर ब्रह्म परब्रह्मको व्याहरण उच्चारण गर्दै माम म कृष्णलाई अनुस्मरण स्मरण गर्दै य जो प्रयाति जान्छ त्यजत त्यजन छोडेर देहम यो शरीरलाई स त्यसले याति प्राप्त गर्दछ परमाम परम गतिम गन्तव्य। जसले योग अभ्यासमा थिर रहेर अक्षरहरूको परम संयोग ओमकारको उच्चारण गर्दै भगवानको चिन्तन गर्दछ र आफ्नो शरीर त्याग गर्दछ त्यसले निश्चित रूपमा आध्यात्मिक लोक प्राप्त गर्दछ। अनन्यचेता सततं यो मां स्मरति नित्यश तस्याहं सुलभ पार्थ नित्ययुक्तस्य योगिन।
14 now.
अनन्यचेता मानसिक विचलन बिना सततम सधैँ य जो माम म कृष्णलाई स्मरति स्मरण गर्दछ नित्यश नियमित रूपमा तस्य त्यसका लागि अहम म छु सुलभ सजिलै प्राप्त हुने पार्थ हे पृथापुत्र नित्य नियमित रूपमा युक्तस्य संलग्न रहेको योगिन भक्तका लागि। हे अर्जुन, हे पृथापुत्र, मेरो भक्तिमा तल्लीन रहने र अनन्य भावले निरन्तर मेरो स्मरण गरिरहने योगीका निम्ति म सधैँ सुलभ हुन्छु।
अहिले यसमा गरेर अब विवेचना गर्ने त यो 15 पुर्याउँ हुन्छ।
14 अब एउटा 15 पुर्याउँ हामी।
15,
हजुर।
15, 8:15.
मामुपेत्य पुनर्जन्म दुःखालयम शाश्वतम नाप्नुवन्ति महात्मान संसिद्धिं परमां गता। माम मलाई उपेत्य प्राप्त गरेर पुनः फेरि जन्म जन्म दुःख आलयम दुःखको ठाउँ अशाश्वतम क्षणिक न आप्नुवन्ति पाउँदैनन् महाआत्मन महान पुरुषहरू संसिद्धिम सिद्धि पूर्णता परमाम परम गता प्राप्त गरेर मलाई प्राप्त गर्ने भक्तियोगी महापुरुषहरू दुःखै दुःखले पूर्ण यो अनित्य जगतमा फेरि कहिले फर्केर आउँदैन, किनभने तिनीहरूले परम सिद्धि प्राप्त गरिसकेका हुन्छन्।
Hare Krishna.
Hare Krishna.
So I was thinking to Hindi में चलेगा, इंग्लिश में क्या करना है?
हिंदी में चलेगा, इंग्लिश में चलेगा, थोड़ा थोड़ा नेपाली में भी चलेगा, क्योंकि थोड़ा कॉमन वर्ड्स है।
हिंदी में चलेगा अभी तो। अच्छा, वही ना, आपको किस में कंफर्टेबल है, इंग्लिश में, हिंदी में या
कौन
हिंदी में कंफर्टेबल, दोनों में।
इंग्लिश में? हिंदी में कंफर्टेबल है, क्योंकि आज जेरेमिया प्रभु नहीं है
हिंदी में बताइए, ठीक।
हाँ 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 हाँ,
तो हिंदी में कर सकते हैं।
हाँ, हिंदी में बताइए।
नेपाली में भी थोड़ा थोड़ा।
हिंदी में बोलेंगे और उसके बाद नेपाली में भी बोलेंगे, पहले हिंदी में बोलेंगे। हम अभी हम लोग चैप्टर 8 में पहुंच गए हैं। चैप्टर 8 अटेनिंग the supreme, भगवत प्राप्ति का कैसे करें किया जा सकता है वो बता रहे हैं भगवान। तो आपको थोड़ा पहले से ही मैं समरी सुना दूंगा, क्योंकि टाइम टाइम में करेंगे तो थोड़ा कनेक्शन हो जाता है नहीं। ये भगवत गीता कहाँ से शुरू हुआ कि बैटल फील्ड में शुरू हुआ नहीं। जब कुरुक्षेत्र में कौरव और पांडव के बीच में युद्ध होने वाला था, तो दोनों के सैनिक तैयार थे। अर्जुन ने कृष्ण से रिक्वेस्ट किया कि प्रभु मैं दोनों तरफ के सैनिक में कौन कौन सा क्या क्या आदमी है मैं देखना चाहता हूँ, जानना चाहता हूँ। जब उसने उन्होंने देख लिया तो दोनों तरफ के अपने ही मित्र है, अपने ही संबंधी है, तो उनको दुख लगा क्योंकि रिश्तेदार है सब है।
रिश्तेदार है, फ्रेंड्स है, सब कुछ है।
तो एक वैष्णव का मन क्या होता है कि बहुत कोमल होता है, तो उसका मन रोने लगा। तो मैं इस सब को मार के क्या मिलेगा मुझे, इन सब को मार के मुझे पृथ्वी लोक तो क्या स्वर्ग भी नहीं चाहिए, तो मैं युद्ध लड़ना नहीं चाहता हूँ। मैं इससे अच्छा तो सन्यासी बन के एक भिखमंगे की तरह जीना चाहूँगा। तो इस तरह उन्होंने बोल के उन्होंने युद्ध करना छोड़ दिया। तो उसके बाद उन्होंने बोला, क्योंकि उन्होंने अपनी विद्वता की बात की जो कर्मकांड में होता है ना, सब लड़के सब मरने पर लड़की सब अकेली रहेंगी, अब उससे वर्ण संकर होता है, अनवांटेड पॉपुलेशन आ जाता है, वो पॉपुलेशन से पिंड सब खत्म हो जाएगा, तो पितृ न विपतन हो जाएंगे, सब उन्होंने कहा। इसीलिए मुझे युद्ध नहीं लड़ना चाहिए उन्होंने कहा। फिर भी उन्हें पता है युद्ध तो होने वाला ही है। तो बाद में वो अपना तर्क करते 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 क्या हुआ कि इसका दिमाग घूम गया। बोलते हैं भगवान मेरे मन में अब क्या करना सही है क्या करना गलत है दिमाग में नहीं आ रहा है, इसीलिए आपका मैं शरण पड़ता हूँ, मुझे शिष्य रूप में ग्रहण करके आप ही मुझे बता दीजिए क्या करना है। जब तक वो अपना शिष्य नहीं स्वीकार नहीं करता था तो अर्जुन और कृष्ण दोस्त की तरह थे, वो दोस्त का बात सुन रहे थे, हंस रहे थे, कुछ भी नहीं कर रहे थे। लेकिन जब उन्होंने बोला कि मैं शरण पड़ता हूँ, अब मेरा शिष्य गुरु बननी है, उसके बाद कृष्ण उनको लेक्चर देना, उनको ज्ञान देना शुरू करते हैं। क्योंकि अभी तक तो दोस्त का मामला था, अभी और भक्त और शिष्य का बात हुआ। तो उन्होंने बोला कि अर्जुन तुमको इस युद्ध भूमि में इस तरह का गलत बात कैसे आ रहा है, तुम लगते वैसे तो तुम कहते हो, लगते हो कि तुम बहुत शास्त्र के ज्ञानी हो, लेकिन तुम में बहुत अज्ञान है। इस युद्ध स्थल में ऐसा बात करना नहीं अच्छा है। क्योंकि उन्होंने बोला कि तुम जो जो कहते हो मैं मारने वाला हूँ, किसको मारूँ किसको मारूँ, वैसे तो कोई भी नहीं मरता है। वो आत्मा इतना आत्मा अमर, अजर अमर है, वो मेरे मैं जब से हूँ आत्मा भी तब से है, तो आत्मा तो कभी नहीं मरता। तुम इस शरीर को ख़त्म कर सकते हो, लेकिन आत्मा को कभी ख़त्म नहीं कर सकते हो। इसीलिए तुम किसी को मारने की चाह पर भी मार नहीं कर पाओगे। और रही बात युद्ध छोड़ के भीख माँ के खाने का, तुम क्षत्रिय हो, तुम जब छोड़ के भागोगे तो तुम्हारा नाम बहुत है, तुम बहुत पॉपुलर हो, क्योंकि तुम्हारे पास कितना कितना दिव्यास्त्र है, पाशुपतास्त्र है, क्या क्या अस्त्र है, तो आदमी सब तुमको कायर कहेंगे। एक क्षत्रिय के लिए अब उनके अपमान उनकी मृत्यु से भी ज़्यादा है, वो तुमसे बर्दाश्त नहीं होगा, इसीलिए तुमको युद्ध ही करना अच्छा है। वो समझा रहे हैं सब पॉइंट देके। और वैसे तो कर्मकांड के हिसाब से भी ब्राह्मण का अपना धर्म होता है, क्षत्रिय का अपना धर्म होता है। क्षत्रिय का धर्म क्या है? युद्ध लड़ना। जो धार्मिक युद्ध है वो लड़ने पर अगर जीत जाओगे तो पृथ्वी का राज्य करोगे, हार जाओगे तो स्वर्ग जाओगे। उसमें दोनों हाथ में लड्डू है, घुमाने का क्या है, इसीलिए तुमको युद्ध करना पड़ेगा। फिर भी उनका मन में संतोष नहीं हुआ तो दूसरे हिसाब से समझाने लगे, ज्ञान के हिसाब से समझाने लगे कि एक कर्मयोग, तुम हमारे एक कर्म तो सबको करना पड़ता है, कर्म के बिना कोई नहीं जी सकता है।
तो ये कर्मयोग तुमको करना ही पड़ता है। कर्मयोग करके बिना कोई सुखी नहीं रह सकता। तो तुमको कर्मयोग करना पड़ेगा। कर्म करके उसका फल का आस मत करो, वो मेरे में अर्पण करके कर लो। तो उसके बाद बोलते हैं, अर्जुन पूछते हैं, अभी कभी कर्म कहते हैं, कभी ज्ञान की बात कहते हैं, मुझे करना क्या चाहिए, मैं तो और भ्रमित हो गया। और कृष्ण उससे आगे बोल के कहते हैं कि देखो, ज्ञान से भी भगवान प्राप्त किया जा सकता है। ज्ञान में क्या है कि गुरु परंपरा से जो आया है उसी से लिया हुआ ज्ञान ही वो फलदायी होता है। दूसरा ज्ञान मार्केट से जहाँ कहीं से उठा के ले लिया, वो ज्ञान कोई काम का नहीं है। तो जो गुरु परंपरा से आया है वही ज्ञान से आपका ज्ञान का दीपक जलेगा, दूसरे से नहीं। तो तुम ज्ञान के मार्ग में चले जाओ, ज्ञान से सीख लो। तो बोलते हैं प्रभु मैं भी तो वही तो कह रहा हूँ, ज्ञान के मार्ग में जाएंगे, क्यों करेंगे ये कर्म? कर्म करके मार के से क्या पाएंगे? और कर्म करके भी भगवान मिलने वाला है, ज्ञान से भी मारने वाला है, ज्ञान से किसी को मारना नहीं पड़ेगा। प्रभु वही तो मैं चाहता हूँ कि मैं युद्ध करना लड़ना नहीं चाहता हूँ, ज्ञान के मार्ग से भगवान पाना चाहता हूँ। तो फिर भगवान बोलते हैं नहीं अभी रुको, ज्ञान से भी अच्छा कर्म मार्ग ठीक है, क्योंकि ज्ञान के मार्ग में भी शुरू में तो कर्म करना ही पड़ेगा। जब कि भक्ति का ज्ञान आगे बढ़ेगा, सब ज्ञान आगे बढ़ेगा और तो तुम किसी शत्रु और मित्र सबको एक ही देख सकोगे, किसी में फर्क नहीं देख सकोगे, सब के भीतर ब्रह्म है, सबको एक ही देख सकोगे, तो भेदभाव नहीं रहेगा। तभी तुम कर्म बिना कर्म किए ज्ञान के मार्ग से आगे बढ़ोगे। जब तक उस लेवल तक नहीं पहुंचोगे, ज्ञान मार्ग में भी कर्म करना ही पड़ेगा। इसीलिए तुमको अच्छा है कर्म ही करना पड़ेगा। तुम निष्काम कर्म कर लो, योग कर लो, करके वो निष्काम कर्म योग की बात कर रहे हैं, सब काम कर लो, भगवान को अर्पण करके करो, भगवान को केंद्र में रख के करो, और शत्रु और मित्र में भेदभाव मत देखो, क्रोध से नहीं, अपना कर्तव्य जान के कर लो अपना कर्म। तो तुम्हारा कर्म से कर्म करने पर भी तुम्हारा अकर्म होगा। जो हमको अर्पण करके करोगे तो तुमको कोई पाप नहीं लगेगा, तुमको कोई बंधन नहीं होगा, तुम युद्ध लड़कर भी तुम निष्पाप रहोगे। तो उसके बाद बोलते हैं इसका निष्पाप रहोगे। तो उसके बाद बोलते हैं फिर ऐसा भी है कि ध्यान योग से भी भगवान को पाया जा सकता है। ध्यान योग में करने के लिए क्या है कि जंगल में जाना पड़ेगा, पूरा निर्जन जगह में थोड़ा ऊंचा आसन बना के कैसे आसन करना है, किस तरह ध्यान करना है, उन्होंने सब बता लिया। बताने के बाद अर्जुन बोलते हैं, पूछते हैं, ये तो मेरे से नहीं हो पाएगा, मैं तो क्षत्रिय हूँ, युद्ध स्थल में कहाँ से ध्यान हो पाएगा, तो मैं तो परिवार में हूँ, मेरे से तो नहीं हो पाएगा प्रभु, मेरे तो चित्त इतना चंचल है, मैं वायु को कंट्रोल कर सकता हूँ, नियंत्रण कर सकता हूँ, लेकिन मेरा मन को चित्त को नहीं नियंत्रण कर सकता हूँ, मैं क्या करूँ। तो कृष्ण बोलते हैं अभ्यास करने से हो जाता है। फिर भी अर्जुन बोलते हैं, अर्जुन मन में सोचते हैं कि मेरा से तो होने वाला है नहीं, तो बोलते हैं अगर कोई ध्यान मार्गी हुआ, ध्यान में आगे बढ़ा, तो अगर वो अपना गंतव्य तक नहीं पहुंच पाएगा तो उनका क्या होगा प्रभु? तो बोलते हैं वो पतन होगा तो क्या होगा, वो तो घर परिवार छोड़ के चला गया, वो उधर का भी नहीं रहेगा, इधर वो भी ध्यान में च्युत हुआ, उधर भी नहीं है, वो तो कहीं घर के ना घाट के हो जाएगा, क्या होगा। तो कृष्ण बोलते हैं कि नहीं, जो ध्यान मार्ग में बढ़े हैं, अगर वो उन्नति कर भी नहीं पाया तो अब स्वर्ग में जाके अपना सुख भोग करेगा और आके अगले जन्म से फिर अपना योग जहाँ से शुरू किया वहीं शुरू करेगा। अगर ज़्यादा ही उन्नति करके वो पतन हुआ होगा तो वो अगले जन्म में तुरंत उसको ध्यान प्राप्त हो जाएगा और जल्दी ही आगे बढ़ेगा, इसलिए नुकसान तो नहीं है। फिर भी उसके बाद ध्यान योग के बाद कृष्ण बोलते हैं कि कैसे भगवान को पाया जाए। तो भगवान को पाने के लिए हम लोग भगवान को कैसे पाया जाए, वो परम ज्ञान में कृष्ण बताते हैं कि ऐसा भौतिक जगत मेरे से ही छूट के आया है, तो जीव लोग इसी भौतिक जगत को प्रयोग करके अपना जीवन निर्वाह करते हैं। फिर भी ये जो जीव है वो हायर ग्रेड के हैं और ये प्रकृति सब थोड़ा लोअर ग्रेड के हैं। फिर भी ये प्रकृति मेरा ही विस्तार है ना, इसीलिए वो सब आदमी और सब जीव प्रकृति के माया में इस तरह से उलझ जाते हैं कि अगर जब तक वो मेरे शरण में नहीं आते वो वहाँ से कभी मुक्त हो ही नहीं सकते, उलझ जाते हैं। इसीलिए मेरे शरण में पड़ जाओ तो ये सब माया के बंधन से तुम छूट जाओगे और मुझको ही प्राप्त करोगे। तो ये सब बताया। उसके बाद हम आगे बढ़ते हैं। ये 8वां अध्याय में भगवान को कैसे प्राप्त किया जा सके। भगवान को प्राप्त करने के लिए भगवान ने 5वां श्लोक में बोले कि अंत मरने के समय में जिसको नाम लोगे वही होगा। अगर परिवार को याद करके मर जाओगे तो तुम परिवार के घर में सांप होके जन्म लोगे या कुत्ता या बिल्ली होके जन्म लोगे। अगर तुम्हारा अधिकार है तो फिर उसी घर में कोई फैमिली मेम्बर होके जन्म लोगे, अधिकार नहीं तो पशु को होना पड़ेगा। और अभी आगे भी बोलते हैं कि किस तरह शरीर त्यागेंगे, किस तरह शरीर त्यागने से किस तरह मुझे प्राप्त करेंगे, वैसे ही कर रहे हैं। किस तरह से भगवान को प्राप्त किया जा सकता है, ये चैप्टर 8 में भगवान बता रहे हैं। हम लोग अभी यहाँ आ गए। तो नेपालीमा पनि भन्नुपर्छ,
पर्दैन पुग्यो भाइ।
पुग्यो? नेपालीमा बुझ्यो होइन?
हामी अलराउन्डर।
अलराउन्डर होइन, मैले बुझ्नु भएन।
मैले त बुझ्यो।
माताजी नेपाली बोल्ने र?
तो हम लोग यहाँ तक आ गए। और अभी कुछ लोग पहले हम लोग पढ़ रहे थे कि जो भगवान को याद करके शरीर त्यागेगा उसको भगवान मिलना गारंटी है। और जो योगी है, योग करके अपना भ्रूमध्य में अपना ध्यान रख के शरीर त्याग देगा तो मुझे ही मिलेगा। जब मेरा लोक आएगा तो उसके फिर वापस आना नहीं पड़ेगा। ये संसार दुखमय है, ये दुखमय संसार से वो निकल के जब मेरा लोक में आएगा तो उसको कोई दुख नहीं है, क्योंकि वहाँ पर जो है कि सूरज भी नहीं होता, चाँद भी नहीं होती, और कोई दिन भी नहीं होता, रात भी नहीं होता, सब तो मेरे ही ज्योति से प्रकाशित होता है। इसीलिए वहाँ पर कोई कष्ट भी नहीं होता है। इसलिए जो बुद्धिमान होता है मेरे ही लोक में आ जाते हैं। और ये 8वां अध्याय में वही बात का हो रहा है। अभी आपको कुछ कहना है, आपको कुछ इसमें थपना है क्या, कुछ ऐड करना है?
That is true. That is true. Hindi में मेरे को पूरा अंडरस्टैंडिंग होता है, लेकिन बात करने में थोड़ा मुश्किल है।
इंग्लिश में बोलिए, इंग्लिश में बोलिए।
That is very, very important why Krishna taught all this to Arjuna in the battlefield. So not anywhere. So that means there is time, right time to teach somebody something, unless that person is ready. So even if the gyan is actually very valuable, it will not get into the head of that person. So
मैं नेपाली में बोलूँ तो उहाँ के भनिरहनु भएको छ भने यो जुन ज्ञान छ कृष्णले अर्जुनलाई युद्ध क्षेत्रमा दिनुभएको छ। युद्ध क्षेत्रमा किन दिनुभयो त भन्दाखेरि कुनै पनि चिजको समय हुन्छ, अनि अब ज्ञान पनि सबैले सबै समय लिन सक्दैन। अब ठिक समय भएपछि मात्रै त्यो ज्ञानभित्र दिमागमा छिर्छ, होइन भने माथिबाट आउँछ माथिबाट उड्छ। त्यसो भएर सही समयमा सही ज्ञान चाहिँ प्राप्त हुन्छ। र युद्ध क्षेत्रमा युद्ध बेलामा अर्जुनलाई अहिले सङ्कटको अवस्था थियो नि, त्यही भएर अर्जुनलाई त्यतिखेर ज्ञान दिमागमा घुस्यो, अघि पछि भनेर सायद घुस्दैन थियो होला भन्ने उहाँको कुरा।
Sahi Samay Sahi Gyan. So that's Nepali.
Yeah.
See, that's also Hindi. Samay, that's also Telugu. That's my mother tongue.
Oh, they're right.
Samay, Gyan, Telugu.
Yeah, it's very similarity.
Very similar. All you know, that subcontinent languages, very similar.
हजुरलाई केही एड गर्नु छ?
छैन केही खास।
त्यो हिन्दी त बुझिन्छ कि हामीले त, त्यो फेरि के भने यो गीताहरू भागवतहरू धेरै वर्ष भयो नि त सुन्दै सुन्दै आएको, एउटा छेउ बुझेपछि अनि यो भन्न लाग्नुको भन्ने याद आउँछ कि।
बुझिन्छ?
तर त्यो हुन्छ फेरि आफूले फेरि फर्काउन जाउँदैन क्या।
याद आउँछ? हजुरले बुझ्नुभयो त कि नेपालीमा भन्नुपर्छ?
होइन पर्दैन त्यस्तो त, जो नि बुवाको भन्नु न नेपालीमा भने प्रष्ट भयो।
त अब नेपालीमा अलिकति थप्छु के भने हजुरलाई बेनिफिट हुन्छ। त्यहाँ के भने अर्जुनलाई कृष्णले चाहिँ भन्नुहुन्छ के, त्यो चौथो अध्यायतिरको म कुरा गर्दैछु अहिले।
चौथो अध्याय कि नौ अध्याय, चौथो नौ सँगसँगै उस्तै उस्तै छ। चौथो अध्याय भगवान्ले भन्नुहुन्छ, हे अर्जुन, तिमीले जसलाई पूजा गर्छौ, जसलाई सम्झिन्छौ, तिमी त्यसलाई नै सम्झिनुमा मद्दत गर्छु। ती देवी देवताहरूलाई सम्झिन पूजा गर्न मद्दत गऱ्यो भने ती देवी देवताहरूलाई पूजा गर्न मैले मद्दत गर्छु। अनि अब देवीको पूजा गऱ्यो भने देवी धाममा जाउला हो। अनि देवी अनेक थरी देवताहरूको पूजा गऱ्यो भने स्वर्गलोक गएर रमाइलो गराउला। र ती सबै देवी देवता भने मेरै विस्तार हुन्। त्यही भएर बुद्धिमान मान्छेले मेरै पूजा गर्छ, जो बुद्धिमान छैन त्यसले अनेक देवी देवतामा अल्झिन्छ। किनभने ती देवी देवताहरू मेरै विस्तार भएको हुनाले तिनीहरू सबै प्रलय भएपछि तिनीहरू सबै गायब हुन्छन्। त्यही भएर तिनीहरूको लोकमा पुगेका मान्छे पनि सबै त्यसपछि
मै आउँछ
मै बेठा मिल्न परिहाल्छ। तर त्यसमा मिलेपछि त्योसँग शरीर हुँदैन, तिनीहरूले केही भोग्न पाउँदैन। जो बुद्धिमान छन् मेरो शरण पर्छन्, मेरो शरण परेपछि मेरो लोक जान्छन्। मेरो लोक त अविनाशी छ, कहिले पनि फेरि फर्केर आउनु पर्दैन। ती लोक गएका मान्छेहरूको स्वर्ग गए पनि, देवी धाम गए पनि, जहाँ पनि फर्केर आउनुपर्छ भनेर भन्नुहुन्छ। अनि अर्जुनले सोध्नुहुन्छ, भगवान् हजुर र अरू देवतामा के फरक छ त? अरू कहाँ गयो भने फर्केर आउनु पर्ने, हजुर कहाँ गयो भने फर्केर आउनु किन नपर्ने हो त? हजुर चाहिँ के हो नि फेरि सोध्नुहुन्छ अर्जुनले, होइन? अनि अब भन्नुहुन्छ, म सबै यो सृष्टि मेरै एकांशबाट, मेरो अंशको अंशको एकांशबाट चाहिँ सिर्जना भएको हो। यी सबै देवी देवताहरू भनेको मेरै विस्तार हुन्। जसरी हामीले खाना खाँदाखेरि यो हातलाई खुवाएर, आँखालाई खुवाएर, नाकलाई खुवाएर, यो के अरे पाखुरालाई खुवाएर त हाम्रो शरीर चाहिँ पुष्ट हुँदैन नि। कहाँ खुवाउनु पर्छ त? पेटमा खुवाउनु पऱ्यो नि। पेटमा खुवाएपछि सबै शरीरले पुष्टि पाउँछ नि। त्यो पेट भने त्यो जरा भनेको त्यो रुखको जरामा पानी हालेपछि रुख फल्छ, पातमा हालेर त्यो रुख फल्दैन। त्यो रुखको जरा भनेको कृष्ण हो। कृष्णबाटै सबै देवी देवताहरू आएको हुनाले कृष्णको आराधना गर्नु र देवी देवताको आराधना गर्नुमा आकाश जमिन फरक छ। अब हामीले चाहिँ सत्यनारायण पूजा गर्छौँ होइन, अनि त्यसपछि अब रुद्री लगाउँछौँ, अनेक गर्छौँ नि। अब जस्तो सप्ताह लगाउँछौँ।
सप्ताह।
सप्ताह भने त बस विष्णु भगवान्को अविनाशी छ है। तर अब दसैँमा देवी दुर्गाको पूजा गर्छौँ। यी सबै अनेक थरी देवी देवतालाई पूजा गरेर हाम्रो यो संसारको सुख सुविधा प्राप्त हुन्छ। त्यसपछि उहाँहरूको लोक गइन्छ। तर त्यो लोक गएपछि झरेर आउनै पर्छ, किनभने उहाँहरूको पनि निश्चित अवधि छ। उहाँहरूको पनि जब ब्रह्माजीको समय सकिन्छ, सबैको समय सकिन्छ, सबै चाहिँ महत्त्वमा ब्रह्मामा विष्णुको भगवानको महाविष्णुको शरीरमा लीन हुनुहुन्छ। त्यो हुनाले तर जो भगवान् विष्णुको लोक र कृष्ण लोक जानुहुन्छ उहाँलाई फेरि यो लोकमा फर्केर आइरहन पर्दैन। त्यही भएर अरू देवी देवताको पूजा गर्नु र कृष्णको पूजा गर्नुमा अन्तर छ, आकाश जमिनको अन्तर छ। त्यही भएर उहाँले चाहिँ त्यही भन्नुभएको थियो होइन। नमस्कार, हरे कृष्ण।
हरे कृष्ण।
आपको समझ में आ गया और थोड़ा हिंदी में बोलना पड़ेगा या समझ में आ गया?
समझ में आ गया।
समझ में आ गया नहीं? वो मैं बोल रहा था कि डिफरेंस क्या है नहीं, और दूसरा डेमाइगॉड और देवी देवता के और कृष्ण में क्या फर्क है। देवी देवता का करने से फिर वापस आना पड़ेगा, यही इसी चक्कर में फंसना पड़ेगा। और अगर कृष्ण का करेंगे तो फिर वापस आना नहीं पड़ेगा, क्योंकि सबका स्रोत तो वही है,
आइए आइए आगे आइए, नजदीक आइए,
वही है।
इधर आइए।
तो हामीले अलिअलि भगवद् गीताको सारांश चाहिँ गरेका थियौँ है, हिन्दीमा भन्यौँ। अब उहाँहरू आउनुभयो, अलिकति नेपालीमा भन्नु पऱ्यो क्या हो है।
भन्नुभयो।
त्यसैले नेपालीमा भन्नु।
त्यसैले अघि हिन्दीमा भनेकोलाई नेपालीमा भनेको जो मैंने हिंदी में कहा था ना शुरू से, अब वो लोग आ गए हैं तो वो नेपाली में बोल देंगे। आपको कुछ पढ़ना है तब तक तो नेपाली भी थोड़ा समझ में आता है ना आपको।
नेपाली।
तो हामीले चाहिँ अघि अब अहिले हामी चाहिँ के छौँ भने भगवद् गीताको 8औं अध्यायमा पुगेको छौँ होइन। 8औं अध्यायमा पुगेको हुनाले हजुरहरूको बिचमा छुट्या पनि छ। पहिलेदेखि नै सुरुदेखि अलिअलि मैले चाहिँ सारांश 5 मिनटको सारांश भन्छु भनेर भन्छु।
अनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट भन्दैछ नि,
मैले हिन्दीमा भनेको थिएँ, अब नेपालीमा भन्छु। अब यो भगवद् गीता भनेको कहाँ त भन्दाखेरि युद्ध क्षेत्रमा भनेको, ब्याटल फिल्डमा होइन, युद्ध क्षेत्र।
बुढा नीलकण्ठ भएर आउनु।
तर भने भन्नुलाई चाहिँ
अब अहिले होइन,
अनि युद्ध क्षेत्रमा चाहिँ भनेको हो गीता, भगवद् गीता कृष्णले अर्जुनलाई होइन। त युद्ध क्षेत्रमा भने मान्छेहरूको ध्यान त युद्धमा हुन्छ नि, त्यस्तो महत्त्वपूर्ण समयमा पनि छोटो समय लिएर भगवान्ले सम्पूर्ण चाहिँ ज्ञान अर्जुनलाई दिनुभयो।
अब हामीहरूले जिन्दगी बिताउँदा पनि यो ज्ञान लिन सक्दैनौँ। अर्जुनले युद्ध क्षेत्रमा सायद 2 घन्टा 3 घन्टामा सबै सुनेर सकेका हो होइन। र अब अर्जुन र कृष्णको रिलेसन के त भन्दाखेरि साथी साथीको सम्बन्ध हो। अनि सारथी चाहिँ अर्जुनको सारथी कृष्ण हुन् मान्नुभयो। पछि अब युद्ध क्षेत्रमा युद्ध भएपछि चाहिँ अर्जुनले भन्नुहुन्छ म दुइटै क्षेत्रका दुइटै साइडको मेरो सैनिक साइडको साइड र मेरो विपक्ष साइडको सैनिकहरूको सबैको म हेर्न चाहन्छु, कसलाई कोसँग युद्ध गर्नुपर्ने, के के रणकौशल के के छ जान्न चाहन्छु भनेपछि अर्जुनलाई कृष्णले दुइटै सेनाको बिचमा राख्नुभयो, ल पुर्याइदिनु भयो। पुर्याएपछि उहाँले दुवै सेनामा आफन्तै छन्, सबै मर्छन्। अनि सबै मरेपछि त मैले यो पृथ्वीको भोग गरेर के पाउँछु र, मलाई स्वर्गको भोग त मलाई चाहिएको छैन भने यो पृथ्वीको आनन्द मलाई किन चाहिएको छ, बरु योभन्दा म युद्ध छोडेर बरु भिख मागेर खान्छु भनेर उहाँले त्यस्तो कुरा गर्नुभयो। र अनि अब आफ्नो विधवाको कुरा गर्न थाल्नुभयो। अब सबै चाहिँ सैनिकहरू मरेपछि आइमाईहरू विधवा हुन्छन्, आइमाईहरू विधवा भएपछि वर्णशङ्कर हुन्छ, अनि सबै पिण्ड लुप्त हुन्छ, अनि पितृको विनाश हुन्छ। उहाँले अनेक अनेक कुरा गर्न थाल्नुभयो, तर्क वितर्क, ताकि चाहिँ युद्ध गर्न नपरोस्। तर युद्ध त टालिनेवाला छैन, युद्ध त हुन्छ हुन्छ नि होइन। अब त्यो भएपछि अनि लास्टमा थाहा छ युद्ध त हुन्छ हुन्छ। अनि उहाँले चाहिँ अब सबै भन्दा भन्दा थाकेर लास्टमा हार खाएर भन्नुहुन्छ, भगवान् म चाहिँ एकदम किङ कर्तव्य विमूढ भएको छु, भ्रमित भई अब म हजुरको शरण परेँ, मलाई चाहिँ हजुरको शिष्यको रूपमा स्वीकार गर्नु भनेर उहाँको लागि गुरु मानेपछि अनि बल्ल गुरु शिष्यको सम्बन्ध सुरु भयो। अनि सम्बन्ध सुरु भएपछि उहाँले भन्नुहुन्छ तिमीलाई यस्तो युद्ध क्षेत्रमा यस्तो अज्ञान कहाँबाट आयो, एउटा क्षत्रियले मागेर खानु चाहिँ धेरै ठुलो कष्टपूर्ण कुरा हो, तिम्रो यत्रो चाहिँ यति चाहिँ तिम्रो नाम छ, तिम्रो यश छ, तिमीले अनेक दिव्य अस्त्र प्राप्त गरेको, अर्जुन भनेपछि सबै योद्धाहरू डराउँछन्, अब तिमीले त्योमा गएपछि सबैले कायर भन्छन्, तिमीलाई हेला गर्छन्, उपहास गर्छन्। एउटा क्षत्रियको लागि उपहास जस्तो कुरा युद्धभन्दा मृत्युभन्दा पनि ठुलो हुन्छ, तिमीले त्यो कष्ट सहन सक्दैनौ, सुखी हुन सक्दैनौ, त्यही भएर तिमी क्षत्रिय हो, क्षत्रियको कर्तव्य लड्ने हो, तिमी लडाइँ नै गर्नुपर्छ। अनि भन्दाखेरि अब मेरो चाहिँ काकाहरू पनि हुनुहुन्छ, सबै आफन्त पनि हुनुहुन्छ, मेरो गुरु पनि हुनुहुन्छ, हजुरबा पनि हुनुहुन्छ, म कसरी मारौँ उहाँहरूलाई भन्दाखेरि हेर आत्मा त अजर अमर छ, न आत्मालाई कसैले मार्न सक्छ, यो आत्मा म जति समयदेखि त्यति समयदेखि छ, कसैले मारेर पनि मर्दैन, कसैले मार्न पनि सक्दैन, यो अजर अमर छ। त्यही भएर शरीर चाहिँ आत्माले शरीर बदलिरहन्छ, त्यो शरीर बदलिरहने ज्ञानी मान्छेले यसमा चाहिँ चिन्ता गर्दैनन् भन्नुहुन्छ। त्यतिले पनि उहाँको चित्त बुझेन नि त, तैपनि युद्ध गर्न मन छैन नि खास। त्यही भएर अब तिमीले कर्म गर्नुपर्छ, कर्म नगरी कोही खान पाउँदैन, क्षत्रियको धर्म युद्ध धर्म युद्ध गरिने धर्म गरिने धर्म युद्ध हो, युद्ध गर, अनि गरेपछि तिमीले जित्यो भने स्वर्गको चाहिँ जित्यो भने पृथ्वीको राज गर्छौ, मऱ्यो भने पनि के छ र, जसले धर्म युद्ध गर्छ त्यो स्वर्ग जान्छ। ब्राह्मणलाई स्वर्ग जानलाई यज्ञ हवन गराउनुपर्छ, यज्ञ हवन गराएपछि त्यो ब्राह्मण स्वर्ग जान योग्य हुन्छ। क्षत्रियलाई यो धर्मयुद्ध लडेपछि स्वर्ग जान पाउँछ। त्यो हुनाले तिमी स्वर्ग जान पनि या त हार्यो भने स्वर्ग जाऊ ल, जित्यो भने युद्ध गर्ला, तिम्रो हात दुइटै हातमा लट्टु छ, त्यस कारण तिमीले युद्ध छोडेर जान हुँदैन, युद्ध गर्नुपर्छ भनेर भन्नुहुन्छ। भने पनि मलाई चाहिँ हो नि त, तर अब तैपनि मलाई पाप त लाग्छ नि, यो पाप कसरी मैले त गर्ने, मान्छे मारेको त पाप लाग्छ मलाई, यो पापबाट त म फस्न चाहन्न भन्दाखेरि हेर म कर्मयोगको कुरा गर्नुहुन्छ, जबले चाहिँ निष्काम कर्मयोग भगवान्लाई केन्द्रमा राखेर गर्छ त्यो कर्मको चाहिँ बन्धन लाग्दैन र कर्म नगरी कोही खान सक्दैन, त्यस कारणले कर्म नगरी कोही सुखी हुँदैन, कर्म गर्नुपर्छ। तर कर्म चाहिँ के त भन्दाखेरि आफ्नो फलको आश नराखेर कर्मको फल सबै भगवान्लाई अर्पण गरेर गऱ्यो भने त्यो कर्मको धर्म मुताबिकको कर्म गरेको, अकर्म गरेको चाहिँ विकर्म गरेको चाहिँ पाप गरेको काम चाहिँ कर्म लाग्छ, फल लाग्छ। तर सुकर्म गरेको जो भगवान्लाई केन्द्रमा राखेर त्यसको फलको आसक्ति नलिकन गरे भने त्यसको फल लाग्दैन। त्यही भएर तिमीले निष्काम कर्म गर भन्नुहुन्छ। अनि भनिसकेपछि अरू के के उपाय छ त प्रभु भगवान् पाउने भन्दाखेरि भगवान् पाउनलाई निष्काम कर्म गरेर पनि एउटा हुन्छ, ध्यान योग गरेर पनि पाउन सकिन्छ। अनि ध्यान योग गर्नलाई के के छ भनेर भन्नुहुन्छ नि, जङ्गलमा गएर बस्नु पर्यो, एकान्त चित्त गरेर मनलाई केन्द्रित गरेर आसनमा बसेर एकान्तमा बास हुनु पर्यो, धेरै हलचल पनि गर्नु भएन, हिँडडुल पनि गर्नु भएन, ध्यान गरेको गरेकै गर्नु पर्यो, मनलाई नियन्त्रण गर्नु पर्यो। भनेपछि म त क्षत्रिय, मेरो त युद्ध क्षेत्रमा चाहिँ मेरो मन त नियन्त्रण हुँदैन, मैले त ध्यान गर्न सक्दिनँ, अरू उपाय के छ भनेर सोध्नुहुन्छ। अनि अब होइन, मनलाई एकाग्र नियन्त्रण गरेर गऱ्यो भनेदेखि अभ्यास गरे पनि मनलाई नियन्त्रण गर्न सकिन्छ भन्नु त भयो भगवान्ले। तैपनि यदि यो ज्ञानमा चाहिँ मान्छे पतन भयो भने के हुन्छ त, सबै नोक्सान हुन्छ त। अब घर परिवार छोडेर जङ्गलमा गएर तपस्या गरेर बसेको छ, त्यो पनि भङ्ग भयो भने त न यता परिवार भयो न उता ध्यानको बाट केही फल पायो, यता धोबी कुकुर घरको न घाटको भयो, के गर्ने भन्दाखेरि होइन, जसले ध्यान गरेको छ उसले अलिकति पनि उन्नति गरेको छ भने त्यो स्वर्ग जान्छ, अनि फेरि झरेर आएर उसको चाहिँ राम्रो परिवारमा जन्म हुन्छ र उसको फेरि अर्को चान्स पाउँछ। जसले ध्यानमा अलिक धेरै नै अगाडि बढिसकेको छ उसले स्वर्गको सुख प्राप्त गरेर अर्को जन्म लिँदा तुरुन्तै त्यो ध्यान उसको चालु हुन्छ, उसको नोक्सान हुँदैन। त्यही भएर ध्यानीको ध्यान नोक्सान हुँदैन भन्नुभयो होइन। तर अब अर्जुनले भन्नुहुन्छ यो ध्यान चाहिँ मलाई अलिक काम लागेन, अरू उपाय केही छैन भनेर सोध्नुहुन्छ। अनि सोधेपछि अब त्यही ज्ञान मार्गमा गएर भगवान्लाई चाहिँ केन्द्रबिन्दुमा राखेर भगवान् नै चाहिँ सबैको स्रोत हो, कृष्ण नै सबैको स्रोत हो र सबै कृष्णबाटै सिर्जना भएको भनेर कृष्णलाई केन्द्रबिन्दु राखेर पनि भगवान् प्राप्त गर्न सकिन्छ भनेपछि उहाँले भन्नुहुन्छ, अर्जुन सोध्नुहुन्छ तपाईँ भन्नुहुन्छ कहिले ज्ञानबाट पनि हुन्छ अरे ध्यानबाट पनि हुन्छ अरे, मलाई ज्ञानबाट भगवान् पाइन्छ भने म यत्रो युद्ध किन लडौँ त, म युद्ध नलड्ने हुँदैन सोध्नुहुन्छ। होइन, ज्ञान मार्गबाट पनि एकैचोटि ज्ञान पाउनु सकिँदैन। ज्ञान पाउनुलाई केही साधना गर्नु पर्यो। साधना गर्दा सुरुमा चाहिँ साधकले ज्ञान मार्गीको साधकले पनि सुरुमा कर्म गर्नै पर्छ। त्यस कारण तिमीले कर्म नगरी सुख छैन, कर्म गर्नै पर्छ, तिम्रो लागि युद्ध नै उपाय हो, अरू कुनै उपाय छैन भन्नुभएपछि अनि युद्धको बारेमा कुरा गर्दै जानुहुन्छ र सातौँ अध्यायमा भन्नुहुन्छ कि यो अष्ट प्रकृति भूमि, भूमिर आपो पृथ्वी, जल, वायु, आकाश, मन, बुद्धि, अहङ्कार अनि अर्को एउटा के छुट्यो, अग्नि छुटेको छ क्यारे होइन। यी आठ चिज चाहिँ भगवान्कै अष्ट प्रकृति हुन्। तिनीहरूलाई प्रयोग गर्ने चाहिँ हामी जीवहरू त्योभन्दा उत्कृष्ट प्रकृति हौँ हामीहरू र हामीहरू त्यसलाई युज गरेर आफ्नो जीवन निर्वाह गर्छौँ। तर यी अष्ट प्रकृति पनि, यी आठवटा प्रकृति पनि भगवान्कै सिर्जना भएको हुनाले यदि हामी भगवान्को शरण पर्दैन भने यस संसारमा हामी अल्झिरहन्छौँ। आफ्नो खुबीले कहिले पनि यो संसारबाट उम्किन सक्दैनौँ, किनभने त्यसले हामीलाई हातखुट्टा बाँधेर लडाएको मान्छेलाई, कोठामा छोडेको मान्छेलाई, कोही हातखुट्टा नबाँधेको मान्छेले पुगाउन सक्छ नि। त्यो हातखुट्टा नबाँधेको मान्छे भने या त गुरु हो या त कृष्णकै स्वरूप हो र आएर पुकाएपछि मात्रै त्यो यो मुखबाट मुक्ति पाउँछ। त्यही भएर यो प्रकृति चाहिँ भन्दा जीवहरू उत्कृष्ट भए पनि त्यो प्रकृतिमा तिनीहरू जेलिएर रहन्छन्, त्यसले गर्दा त्यसबाट मुक्ति पाउनलाई भगवान्को शरण पर्नुपर्छ भन्नुहुन्छ। अनि ती सबै हुँदै गएर अनि कस्ता प्रकारका मान्छे भगवान्को शरण पर्छन्? चार प्रकारका मान्छे भगवान्को शरणमा पर्छन्, चार प्रकारका मान्छे भगवान्को शरणमा पर्दैनन् र जो भगवान्को शरणमा पर्छन् तिनीहरू अत्यन्त अत्यन्त दुर्लभ हुन्छन्। त्यही भएर अर्जुन तिमीले मलाई समर्पण गरेर अगाडि बढ भन्नुहुन्छ। अनि त्यसै सिलसिलामा अहिले हामी आठौँ अध्यायमा पढ्दैछौँ भगवान्लाई कसरी प्राप्ति गर्ने भनेर। भगवान्लाई प्राप्ति गर्नलाई चाहिँ अब अन्तिममा मर्ने बेलामा जे सम्झ्यो त्यही हुन्छ। मर्ने बेलामा छोराछोरी सम्झेर मऱ्यो भनेदेखि छोराछोरी भएर जन्मिनु पाए त हुन्थ्यो, किनभनेदेखि नियम के छ भन्दाखेरि एकचोटि मानव चोला पाइसकेपछि अरू 80 लाख योनि चाहिँ पशु पन्छी कीट पतङ्ग रुख झारपात भएर जन्मिनुपर्छ होइन। अनि त्यो भएर आएपछि मात्रै फेरि मान्छेको एकचोटि चान्स पाउने हो। त्यही भएर छोराछोरी सम्झेर मरेछ भने त्यो घरमा सर्प भएर आउला, बिरालो भएर आउला, कुकुर भएर आउला, मान्छे भएर त गाह्रो छ। मान्छे भएर आउनलाई अधिकार कमाएको छ भने पाउँछ। मान्छे भएर मान्छे हुनलाई चाहिँ के भन्छ, जसले भगवान्को नाम लिएको छ, भगवान्को सेवा गरेको छ, भगवान यसरी चाहिँ सत्सङ्गमा सामेल भएको छ, हरे कृष्ण नाम जपेको छ, उसले मान्छेबाट मान्छे हुने पनि सम्भावना छ। अनि यस्तो मान्छेले चाहिँ भगवान्को भक्ति गरेर भगवान् पाउन सकेन भने मान्छेबाट मान्छे भएर त्यसै घरमा पनि मान्छे भएर जन्मिन सक्ला, होइन भनेदेखि अनेक थरी देवदेवताको पूजा गरेको छ अनि कर्मकाण्ड गरेको छ भने मान्छे को शरीर छुटेपछि स्वर्ग जाला, आफ्नो भोग गरिसकेपछि अनि त्यो सबै कीट पतङ्ग सबै भएर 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 आएर जो सम्झेर मरेछ त्यसको घरमा के अब केही जनावर भएर या रुख बिरुवा भएर जन्मेला, त्यो हो होइन। अनि अन्तिममा जे सम्झ्यो त्यो हुन्छ, त्यसमा संशय नगर भन्नाले हुन्छ, तर उसको हुँदाखेरि के अधिकार छ त्यो अनुसार उसले पाउने हो। र त्यही भएर भगवान्ले भन्नुहुन्छ युद्ध त गर, तर युद्ध गर्दाखेरि मलाई केन्द्रबिन्दु राखेर सधैँ मलाई सम्झेर गर, तिमीले मलाई नै पाउँछौ भन्नुहुन्छ। र यसै सिलसिलामा नि अझै अगाडि बढ्दै गएर योगीहरूले योग गरेर आफ्नो चाहिँ आँखी भौमा ध्यान केन्द्रबिन्दु गरेर शरीर छोड्छन्। जसले ती छोड्छन् तिनीहरू चाहिँ ग्यारेन्टी मेरो धाममा आउँछन्। जो मेरो धाममा आउँछन् तिनीहरूलाई केही फर्केर जानु पर्दैन, किनभने मेरो धाम चाहिँ नित्य छ, निरन्तर छ। त्यहाँ भएपछि त्यहाँ कुनै घाम पनि लाग्दैन, सूर्य पनि के अरे बादल पनि लाग्दैन, दिन पनि हुँदैन, रात पनि हुँदैन।
त्यो निरन्तर नित्य निरन्तर चाहिँ धाम हो। त्यहाँ गएपछि कुनै सुख दुःख भन्ने हुँदैन। यो सुख दुःख भन्ने यो संसार यो मर्त्यमण्डल मात्रै हो, मर्त्यमण्डलबाट आउने उपाय गरौँ भनेर चाहिँ त्यहाँसम्म हामीले अहिले पढ्यौँ सारांशमा। त्यति आज हाम्रो हो आठौँको। अब आज हामीले आठौँको 15सम्म सक्यौँ, अब अर्को हप्ता 16बाट सुरु गर्छौँ।
एउटा कुरो नि, जस्तो कोही कोही मान्छेहरू छन् नि, यसो हेर्दाखेरि धर्मात्मा जस्तो पनि लाग्छ, यसो हेर्दा पापी जस्तो पनि लाग्छ क्या। मासु मासु पनि खान्छ, रक्सी पनि खान्छ, तर भजन पनि गाएर हुन्छ, मान्छेलाई सहयोग पनि गरेर हुन्छ। त्यस्तो मान्छे चाहिँ मरेपछि स्वर्ग जान्छ कि नरक जान्छ भन्ने कुरो हो क्या।
Okay, did you understand or I need to explain in English?
Yes, I understood. Understood.
I understood question, right?
Yes.
I will reply in Nepali and then maybe in English.
Sure.
अनि कतिको मान्छे भोगी पनि हुन्छ, अनि फेरि योगी जस्तो पनि हुन्छ क्या। त्यो दुइटै चरित्र भए मान्छे हुन्छ क्या। त्यस्तो मान्छेलाई चाहिँ तल हामी नै जस्तो भनौँ न।
हामी नै त्यस्तै भनौँ न, अर्कोलाई के भन्ने, हामी नै भनौँ न, एउटा रौसी नखाइहाल्ला माछा मासु खाइहालिन्छ, हामी नै भनौँ न अब। ल त्यही भनौँ न, हामी के म जान्छु त त्यही।
रौसी त अन्नैबाट बनेको हो बरु फरक पर्दैन होला। रौसी त अन्नैबाट बनेको हो बरु, रौसी खाएर केही हुनु होला।
भन जे भयो भने खाइयो भनौँ न एउटा कुरा।
यस्तो छ, भगवान्ले पाँचौँ अध्यायको 29औँ श्लोकमा भन्नुहुन्छ कि म सबै जीवलाई माया गर्छु। त्यो जीव चाहिँ हामी त उहाँकै सन्तान हो नि त, त्यस कारणले आफ्नो सन्तान जस्तो पनि माया लाग्छ क्या। भगवान्ले हामीलाई माया गर्नुहुन्छ, हामीलाई भगवान्ले जहिले पनि ऊ भगवान्तर्फ आओस् भन्ने चाहनुहुन्छ, तर हामी नै आफै चाहिँ केही विद्रोही भएर उहाँतिर जाँदैनौँ। नगएपछि भगवान्ले चाहिँ चौथो अध्यायमा भन्नुहुन्छ, यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्य अहं मम वर्तमानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। भगवान्ले हामीलाई स्वतन्त्र छोड्नु भएको छ। हामी चाहिँ बाबामा चाहिँ हेलिकप्टर प्यारेन्ट जस्तो सबैलाई चाहिँ आफ्नो छोराछोरीलाई इन्टरफेयर गरेर हिँड्छौँ, भगवान्ले इन्टरफेयर गर्नुहुन्न। उहाँलाई मनमा कष्ट हुन्छ, मेरो छोरा मसँग चाहिँ, मेरो छोराछोरी मसँग दूर भएर टाढा भएर गएका छन्, कष्ट हुन्छ, दुःख मनाउनुहुन्छ, तर हस्तक्षेप कहिले पनि गर्नुहुन्न, होइन। त्यही हुनाले उहाँले अब हामीले सानो पनि थोरै पनि उहाँको लागि गऱ्यो भनेदेखि त्यसलाई 1000 गुणा बढाएर उहाँले लिनुहुन्छ है। तर दण्ड दिँदाखेरि एकदम थोरै दिनुहुन्छ दण्ड। कस्तो छ भन्दाखेरि अब हाम्रो यो जुन हाम्रो पृथ्वीको हिसाब छ नि, हाम्रो आयु मोटामोटी 100 वर्ष भनौँ न, ब्रह्माजीको आयु पनि 100 वर्ष हो, तर ब्रह्माजीको आयु 100 वर्ष हाम्रो हिसाबले चाहिँ कति 411 ट्रिलियन इयर छ, 411 ट्रिलियन। जति माथि गयो उति चाहिँ समय छोट कम हुँदै जान्छ, होइन। अनि जति चाहिँ तल जाँदै गयो उति समय चाहिँ फास्ट हुँदै जान्छ। भनेपछि हामीले पाप गरेपछि जहाँ जाने नर्कमा गएर भोग्ने हो नि त हाम्रो सजाय। सजाय त भोग्नै पर्छ। भागवतको पाँचौँ अध्यायमा कसरी सजाय भोग्ने लेखेको छ, सजाय भोग्नै पर्छ। त्यो सजाय भोग्दा पनि भगवान् कति दयालु हुनुहुन्छ। हामीले पुण्यकर्म गरेको पुण्यकर्मको स्वर्ग पनि भोग्न पाइन्छ। स्वर्ग हामीभन्दा माथि छ, त्यही भएर स्वर्गमा चाहिँ हाम्रो ढिलो जान्छ।
समय ढिलो
हाम्रो यहाँको एक वर्ष चाहिँ स्वर्गको एक दिन भयो, होइन।
एक दिन भयो।
त्यही भएर स्वर्गमा गएर मोज गर्दाखेरि धेरै दिन मोज गरिदिनुहुन्छ भगवान्ले।
ए
नर्कमा गएर कष्ट भोग्नु पऱ्यो नि, नर्क त हामीभन्दा तल छ, त्यही भएर नर्कका मान्छेहरूको एक वर्ष चाहिँ हाम्रो एक दिन हुन्छ।
ए
भनेपछि नर्कका मान्छेहरूको समय फास्ट जान्छ नि, तर त्यहाँ त त्यो नर्कमा त दुनियाँ कष्ट भोग्नु पऱ्यो नि।
हजुर, कष्ट भन्नु
त्यो कष्ट भोग्नु पर्दाखेरि सानो समय पनि धेरै जस्तो लाग्छ कि, धेरै जस्तो लाग्छ।
धेरै जस्तो लाग्छ।
तर भगवान् कति दयालु हुनुहुन्छ, हामीलाई त्यही कष्ट दिन पर्दाखेरि पनि कम कष्ट दिनुहुन्छ है। र अब अलिकति let me tell little in English and then सकिया छैन, म फेरि नै आउँछु है यसलाई पुरा गर्नलाई। तो in his question, we are eating meat, we are going to God also, what will be our fate, right? So what I told is that we are part and parcel of Krishna. He is our father. We are his part and parcel. We are his children, right? So we as a regular parent, we try to interfere with our children. He never interferes us. He is unhappy that we are trying to get away from him, but he always wishes we come towards him. And he is so merciful that we do little. He multiply that and take it more. And like what to speak of enjoying our karma. Like if we go to heaven, like for heavenly planet, our 1 year is 1 day in heavenly planet, because we are enjoying in heaven, right? So he wants us to enjoy a lot. And when we do bad action, we do sinful action, we have to go to hell, right? Hell is below us. So for hell's people, 1 year is our 1 day. That means hell's time goes faster.
So he is so merciful that when we are suffering, he gives less suffering. Yet we didn't understand, we try to stay away from him. So he is very merciful and he does not want to punish. But our action is what force us to go through that cycle. So with that, I will go to Nepali and then I will come back, okay? So अब रह्यो साधु जस्तो होइन, अब उहाँले चाहिँ कसरी चाहिँ गर्नुहुन्छ भनेपछि कृष्णले के भन्नुहुन्छ भने म कसैको पक्ष पनि लिन्न, म कसैलाई रिस पनि गर्दिनँ, म कसैलाई चाहिँ को पक्ष पनि लिन्न, म एकदम निष्पक्ष छु। तर जो मेरो भक्त छ, जो म मेरो शरण परेको छ, उसको चाहिँ म साथी हुँ, म मेरो ऊ साथी हो भन्नुहुन्छ है। र अब भगवान्को चाहे मासु नै खाएर, जे नै गरेर, रक्सी नै खाएर पनि भगवान्को उपासना गरेको छ भनेदेखि, अब यस्तो चाहिँ सत्सङ्गमा आएको छ भनेदेखि त्यो खेर जाँदैन, त्यसले बिस्तारै भगवान्को नजिक चाहिँ पुर्याइरहेको हुन्छ होइन। अनि भगवान्ले के भन्नुभएको छ भन्दाखेरि अब हामी अहिले आठौँ अध्यायमा पढ्दैछौँ, नौ अध्यायमा पढेपछि भगवान्ले भन्नुहुन्छ क्षिप्रं भवति धर्मात्मा शश्वच्छान्तिं निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्तः प्रणश्यति। त्यसै भएर महत्त्वपूर्ण के कुरा भन्नुभएको छ भने उहाँले जो मेरो भक्त छ, भक्तले गलत मार्गमा लागेकै छ भने पनि, गलत मार्गमा लागेकै छ भने पनि यदि उसले मेरो भक्ति छोडेको छैन भने, कन्डिसन चाहिँ के, यदि भक्ति छोडेको छैन भने, भक्ति छोड्यो भने त्यो चाहिँ च्याट भयो, चङ्गा हाइच्याट भयो जस्तो उडेर गयो आकाशमा च्याट। तर भक्ति छोडेको छैन भने धागो जोडिरहेको छ भने पनि, भक्ति छोडेको छैन भने त्यो कुलतहरू पनि भगवान्को भक्तिको बलले बिस्तारै छुट्दै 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 जान्छ र त्यो भगवान्को भक्त भएर जान्छ। किनभने भगवान्ले भन्नुहुन्छ अर्जुन तिमी घोषणा गर, मेरो भक्तको कहिल्यै नाश हुँदैन भन्नुभएको छ। त्यस कारणले मासु खाएको छ भने पनि, रक्सी खाएको छ भने पनि मनमा ग्लानी हुन्छ नि, त्यो ग्लानीले भगवान्तिर ल्याउँछ। हे त्यहाँदेखि म भगवान्को पनि भक्ति पनि गरिरहेको छु, यस्तो मासु पनि खाइरहेको छु, मैले त अपराध गरिरहेको छु, ग्लानी आउँछ। त्यो ग्लानी कसको कारणले भन्दा त्यो,
त्यो आफैलाई ग्लानी आउँछ भोलि
कतिखेर आउँछ भन्ने
अनि त्यो ग्लानीले आफै छुट्छ।
भविष्यमा।
त्यही भएर हजुर,
एकैछिन है, तपाईँ नियमित यहाँ आउनुहोस्, तपाईँलाई आफसे आप आफसे आप भनौँ न 6 महिना वर्ष दिन एक वर्ष 2 वर्षपछि मैले कतै गलत काम त गरिरहेको थिएँ नि, यो गलत पनि गरिरहेको छु, त्यो पनि गरिरहेको छु, मैले त यसलाई त कहीँ पनि अब यो सत्सङ्गमा आउँदाखेरि यो कुरा त कहीँ पनि स्वीकार्य छैन भनेदेखि मैले त्यो अँगालिराखेको छु भनेदेखि मैले यो कतै गलत गरिरहेको छैन, मैले त्याग्न पर्ने त होइन भने आफसे आफ भित्रैबाट आएर चाहिँ त्यागिन्छ।
आफसे आफ।
हेर्नुहोस्, कसैले त्याग भनेर पनि त्यागिँदैन, स्वाभाविक हो त्यो है,
त्यही भएर
अरू त्याग भनेर त्याग्ने, त्याग्दै त्याग्दैन,
त्यो वर्षौँदेखिको लागेको
त्याग्दैन।
अरूको
तर
आदत छुट्दैन।
अगाडि नखाला बरु होइन, लुकी लुकी पनि खान्छ त्यो मान्छे।
आफसे आफ
अनि लुकेर खानु किन पऱ्यो र, अगाडि खायो भयो।
त्यही त
त्यसै गरी सत्सङ्गमा आइरहेपछि भगवान्को कृपा पनि बिस्तारै हुँदै जान्छ, साधना गर्दै गएपछि त्यो छुट्दै जान्छ। त्यस कारण साधना छोड्नु हुँदैन। साधना गर्दै गएपछि भगवान्ले भन्नुहुन्छ जो हेर्दाखेरि त्यो अपराधी जस्तो देखिन्छ, हेर्दाखेरि त्यो चोर चोलफाङ्गो जस्तो देखिन्छ, तर यदि ऊ मेरो निरन्तर भक्त छ भनेदेखि उसलाई साधु मान्नु है, किनभने उसको नोक्सान कहिले पनि हुँदैन भन्नुभएको छ।
म गाउँमा दसैँमा घर घरै खसी काट्दै हिँड्ने मान्छे म।
पहिला
गाउँमा खुर्पा लिएर धार लगाएर गाउँमा सबैका घर घरमा ल दुर्गा कतिखेर आउँछ, दुर्गा कता गयो बोलाउन आउँथे, खसी काट्दिन आउनु पर्यो भनेर। म घर घरै चाहिँ खसी काट्दै हिँड्ने मान्छे म हुँ। म यस्तो मांसाहार थिएँ कि, यस्तो मांसाहार थिएँ कि यो छोडेर पनि जीवन के खाने अर्थ, यस्तो पनि छोड्न सकिन्छ भने हामी बुढाबुढी त्यस्ता थियौँ। अहिले करोडौँ दिन्छु,
मलाई त्यहाँ हजुरको डाँडामा त अलि पुग्दिनँ म, अहिले भनौँला।
करोडौँ दिन्छु, लौ न यति चाहिदिए मलाई चाहियो।
ए सत्सङ्गमा आएरै छोड्या हो।
अहिले हजुर यही सबै थोक यही गीताले गरे हो कि, यही भक्तिले गरे हो, यही सत्सङ्गले गरे हो।
होइन, गीतै लिन पर्छ भन्छ नि। अब हाम्रो बुढालाई अब न रौसी खाइसिन्छ, न तास खेलिन्छ, न चुडो खाइसिन्छ होइन, हाम्रै बुढालाई भनौँ न।
कसैले मलाई छोड पनि भने होइन, कसैले मलाई यो छोड्दै यो खान हुँदैन भनेर मलाई भनेको पनि होइन, कसैले सम्झाएको पनि होइन।
अब कसैले छोड भनेर होइन, कसैले खा भनेर नै होइन, अब उहाँको यदा आदतै छैन,
आफसे आफ भित्रबाट यस्तो आयो कि
अब अङ्ग्रेजीमा भनिदिउँ।
भित्रबाट रमाउने
त्यो भित्रैबाट हो क्या।
मान्छेले रक्सी कहिले पनि खानु खोज्दैन। जो मान्छे कम बोल्छ, भित्र रमाउनु नसक्ने मान्छेले रक्सी खाएर आनन्द आउने भन्ने हो नि त।
आफ्नो पीडा भगाउने भन्ने भन्छ नि, उयो चुडो खाएर आनन्द, त्यो धुवाँ खाएर के आनन्द आउँछ, त्यस्तै हो
हो, त्यो हो नि त। त्यही त।
So let me briefly talk what we have been talking in English.
त्यो पनि।
I think you have understood only 25%, right?
Yes, yes, yes.
So what I said is, like, When you keep on coming to this kind of Vaishnava association, you read Bhagavad Gita, right? Krishna tells, we are in chapter 8 now. In chapter 9, Krishna tells, people may look bad actor. It's in 9:30, chapter 9, 30th verse. Krishna tells, person may look bad person, person may look miscreant, because he does all kind of abominable act. As long as he is still in my devotional service, as long as he continues to do my devotional service, he needs to be treated as a saintly person. And he tells Arjun that, Arjun, you declare boldly that my devotee never perishes. So, important thing is good association. Staying in association of devotee, reading Bhagavad Gita in a group, and chanting Hare Krishna Mahamantra continuously, regardless what you do. That mantra is, Hare Krishna Mahamantra is so pure, powerful that it purifies your heart. And once your heart is purified, you from within it will revolt you that you cannot eat it. Thus, he was giving his life example, like this Prabhuji was, when in Nepal, she was killing all those
God
goats for the same festival. They all bring goats and they kill it and they eat it, right, meat. And he was killing everybody's goat, and that's what he enjoyed. And he could not survive without meat. And even his wife enjoyed. And she was objecting that she doesn't like as much as he did, but she also did in some extent. And that kind of person, look at the transformation. Just with association of devotee and reading Bhagavad Gita, their life transformed. Now he is saying, you promise me to pay billions of dollars, yet I cannot eat meat because my heart will not accept. So that's the power of Vaishnava association. That's the power of sadhana.
एकैछिन, तपाईँहरूले भनेको प्रश्नको उत्तर आफै खोज्नुहोस्। यो अध्याय 15 को 8 र 9 मा त्यो अहिलेको प्रश्न उत्तर त्यहाँ पाउनुहुन्छ।
मर्ने बेलामा
यो हेर्नुहोस्, यहाँ चित्र सहित छ। जुन मांसाहार छ उसले अर्को जन्ममा बाघको जुनी लिन्छ। जुन सर्वभोगी छ उसले अर्को जन्ममा सुँगुरको जन्म लिन्छ।
त्यही भएर त भन्थे नि उहिलेका मान्छेले, बुढो भएपछि मात्र गीता पढ्नुपर्छ भनेर।
ए
त्यस्तो
जुन वनस्पति बोट बिरुवासित बढी चाहिँ आसक्त हुन्छ उसले अर्को जन्ममा वृक्षको जुनी लिन्छ। जुन बढी सुता छ, अल्छी छ, ऊ छ, त्यस्तो अर्को जन्ममा भालुको जन्म लिन्छ।
सुतिरहन्छ नि भालु त 6 महिना सुत्छ।
यो सामान्य इक्जाम्पल हो कि आफू के प्रति बढी आसक्त छौँ नि हामी, त्यो हाम्रो इच्छा चाहना, त्यो मस्तिष्क उसित मन बुद्धि अहङ्कारसित मरेर गए पनि मन बुद्धि अहङ्कारसित सँगै गएको हुन्छ नि।
त्यही नै भन्छ।
तेरो यस्तो यस्तो इच्छा रहेछ, त्यही अनुसारको जुनी तँलाई दिएपछि त्यो तृप्ति हुन्छ नि। भगवान्ले चाहिँ नि तृप्ति गराउन चाहनुहुन्छ कि हाम्रो इच्छा चाहनालाई पूर्ति गराइदिन चाहनुहुन्छ। त्यो कहाँ गएर तैँले पूर्ति गर्न सक्छस् त भनेपछि यस्तो जुनीमा गएर तैँले पूर्ति गर्न सक्छस् भने त्यही चाहिँ नि जुनी दिनुहुन्छ कि भगवान्ले।
उयो यहाँको बच्चाले पहिला खेलाउन रोजा जस्तो हो।
त्यो स्वतन्त्र भगवान्ले हामीलाई स्वतन्त्र
पहिला कुन खेलाउँछ भनेर रोजा,
He is talking about this one.
छोडिदिएको यो उदाहरण हो कि स्वतन्त्र हामी जीवलाई स्वतन्त्र छोडिदिनुको। त्यही भएर यहाँ आफ्ना
त्यो बाघ हुन्छ अरे मांसाहार भयो
Mm.
सन्तानलाई चाहिँ स्वतन्त्र छोडिदिएको एउटा उदाहरण हो।
त्यही त, त्यही भएर मैले देखा चाहिँ के भने जस्तो लत छ, जस्तो बानी छ, अब यसरी चाहिँ सत्सङ्गमा आइरहने, भगवद् गीता गरिराख्ने, माला पनि जपिराख्ने, घुमाइराख्ने गरेपछि नि, जपिराखेपछि आश छ क्या। त्यो अङ्ग्रेजीमा भन्छ नि, there is a light at the end of the tunnel. त्यो लाइट देखेपछि मान्छेलाई आश हुन्छ। जब यसमा लागेको छैन र त्यो संसारै फसिरह्यो भनेदेखि त्यो झन् झन् तल झर्ने हो, झन् झन् तल झर्ने हो, आशै छैन। बल्ल बल्ल पाएको एउटा मानव चोला हो। त्यो मानव चोलामा चाहिँ हामीले जन्म मृत्युको चक्कर छुटाउने अवसर पाइन्छ। त्यो अवसर गएपछि फेरि कहिले हो कहिले हो। अब अर्को म हिसाब गरौँ, अब होइन, अर्को हिसाब गरौँ। अब अहिले मानौँ हामी अनेक थरी देवताको पूजा गरे पनि छौँ, अनि यता माछा मासु पनि खाइएको छ भनेपछि धर्म पनि कमाएको छ, पाप पनि कमाएको छ, दुइटै छ नि होइन। अनि धर्मले चाहिँ धर्मको पनि भकारी छ, पापको पनि भकारी छ। त एउटा कुरा के छ भने धर्मको भकारीलाई पापले माइनस गर्दैन। 1 + 1 - 0 होइन यो, धर्मको भकारी एक्लै रहन्छ, पापको भकारी अलगै रहन्छ। धर्म पनि भोग्नै पर्छ, पाप पनि भोग्नै पर्छ, अलग अलग भोग्नुपर्छ। अनि अब यमलोक गइसकेपछि यमराजले सोध्छन्, पहिले धर्म भोग्ने कि पाप भोग्ने, आफ्नो मर्जी हो। कसैले पहिले पाप भोगेर धर्ममा जाला, कहिले धर्म भोगेर पापमा जाला, मर्जी हो, त्यो छान्न दिया हुन्छ होइन। त्यो पापको पनि त्यो नर्क गएर भोग्नै पर्यो, धर्मको पनि स्वर्ग गएर भोग्नै पर्यो। त नर्कमा त धेरै दिन लाग्दैन, नर्क चाहिँ कष्ट धेरै पाउनुले धेरै जस्तो लागे पनि चाँडै नै सकिन्छ होइन। हाम्रो चाहिँ गौराङ्ग महाप्रभुले पनि भन्नुभएको छ, युगायुतम निमेषेण चक्षुषा प्रावृषायुतम शून्यायुतम जगत सर्वम गोविन्द विरहेण मे। एउटा भक्तलाई चाहिँ एक सेकेन्ड 12 वर्ष जस्तो लामो लाग्छ। प्रभु मलाई यस्तो गाह्रो भएको छ भनेर चाहिँ भक्तले चाहिँ गरे हुन्छ, एक सेकेन्ड 12 वर्ष जस्तो लाग्छ है।
ए एक सेकेन्ड 12 वर्ष
भनेपछि भगवान्को भक्तिमा लागिसके मान्छेलाई त्यस्तो कष्ट हुन्छ भगवान्को वियोग भने त्यो नर्कमा पनि त्यो एक सेकेन्ड चाहिँ 1000 वर्ष जस्तो लाग्छ, किनभने त्यो कष्ट भोग्नु पऱ्यो नि त्यहाँ त, लगेर त कराईमा लगेर तार्छ, के के गर्छ के के गर्छ है,
लाग्यो भने त सिद्धिहाल्यो।
जतिखेर पनि त्यो पीडा र कष्ट भोगिरहेको छ, त्यो कति सहने होइन।
पीडा त्यो घामै घाममा चर्को घाममा बेसरी घिसारेर लैजान्छ बाल्लो बाल्लोमा, कति कष्ट दिन्छ दिन्छ नि, त्यो असाध्यै लामो जस्तो लाग्छ, तर समय लामो होइन। त्यो सबै सकेर अनि अब अनेक जुनीमा फर्केर फेरि आउँदाखेरि मान्छे भएर आउँदाखेरि त त्यतिखेर घोर कली भइसकेको हुन्छ। त्यतिखेर त प्रभुपादले भन्नुहुन्छ अब 10,000 वर्षपछि त हरे कृष्ण महामन्त्र पनि पाइँदैन, भगवान् पनि पाइँदैन, केही पनि पाइँदैन। त्यो झन् झन् तल दलदलमा फसेको छ फसेको छ, कहाँ हो कहाँ हो, मौका अहिले हो, अहिले चाहिँ मौकामा चौका हानेर गइहाल्नुपर्छ, अहिले मौका पाइएको छ, यो मौकामा चौका हानेर गयो भनेदेखि बुद्धिमानी भयो।
त्यतिखेर नि महापुरुष निस्केला नि,
अब 10,000 वर्षपछि कोही पनि आउँदैन। कलियुगको चाहिँ अब कलियुगको 5,000 वर्ष भयो, अब 10,000 भनेपछि 15,000 वर्ष भएपछि घोर कली हुन्छ, देवदेवता भन्ने कोही हुँदैन, मान्छेले मान्छेले मारेर खान्छ। त्यतिखेर त त्यो धर्म भन्ने हुँदै हुँदैन।
त्यतिखेर अनि त्यो प्रलय भएर फेरि सतयुग सुरु हुन्छ।
कली भगवान् आएर कल्कीले सबैलाई मार्नुहुन्छ, अनि फेरि सत्ययुग आउँछ,
फेरि
फेरि सत्य हो।
ए त्यो
परिस्थिति फेरि होला,
सत्ययुग आउँछ, सबैलाई मार्नुहुन्छ।
कल्कीले चाहिँ सबैलाई मार्ने।
कोही कोही चाहिँ लुकी छुपी गर्ने धर्ममा पनि हुन्छन्, ती लुकीछुपी गरेका कोही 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 ऊ हुन्छन् के, कोही कोही लुकीछुपी गर्ने धर्ममा हुन्छन्, कोही कोही चाहिँ योगीहरू हुन्छन्, गुफामा बसेर तपस्या गरेर हुन्छन्, तिनीहरू अहिले पनि छन्, तिनीहरू गुफाबाट निस्किन्छन्, सत्ययुगमा फेरि फर्किन्छन्।
पहिला त्यसै नै गएको भन्छ नि।
त्यस्तो हो।
अनि कलियुग त कति लाख वर्ष भने जस्तो लाग्यो
4,25,000
भनेपछि त द्वापर युग, कृष्णको पालना द्वापर युग त्यो भने फेरि 5000 वर्ष अगाडि भनेको छ।
हो, भर्खरै भर्खरै सुरु भयो यो कलियुग सुरु भएको 5,000 वर्ष मात्रै भयो।
5000
त्यही भएर
त्यो त अबको 10,000 भनेपछि 15,000 वर्ष मात्रै हो।
15,000 वर्ष कलियुग होइन, कलियुगको 4,32,000 वर्षमा 15,000 भगवान् पाइन्छ, बाँकी 4,32,000 त अन्धकार, त्यो त हाहाकार हुन्छ त्यहाँ त
ए भनेपछि कल्की आउने चाहिँ पछि मात्रै।
4,25,000 वर्षपछि पछि मात्रै।
ए
त्यही भएर यो अहिले यो टिभीमा अनेकमा चाहिँ प्रलय हुन्छ के के हुन्छ भन्छ नि, केही
के त दसैँमा आयो के अरे,
के हुनु
हुनेवाला छैन,
त्यहाँ पशुपतिमा यति यति आइसक्यो ल भनेर गर्छ नि त।
त्यो केही हुनेवाला छैन। 4,25,000 वर्षमा 5,500 गयो, अब कति वर्ष हजार बाँकी छ, धेरै बाँकी छ। हामीले अत्यारो हुन्छ र कलियुगमा त कहिले कहिले हो।
4 लाख भने त कहिले कहिले त्यो त कहिले कहिले त्यो
अनि त्यही हामी स्वर्ग गएर पनि झरेर आउनु पऱ्यो भने त बर्बाद भयो नि। त्यही भएर मौका अहिले चाहिँ गरेर अहिले हेलिकप्टर आइरहेछ, डोरी त खसालिराख्नु भएको छ प्रभुपादले, डोरी समातेर गयो भनेदेखि गएकै भइन्छ, डोरी समातिहाल्नु पऱ्यो, उम्किन्छ।
डोरी समातिहाल्नु पऱ्यो अहिले।
अब अहिले मौका यही हो।
खै ढोरी समात्ने हो कि अब
Do I need to tell you in English?
समात्ने?
डोली समात्ने हो कि डोली समात्ने हो?
No, I'm following. I'm following.
Oh, I was talking about rope and there is a rescue, otherwise we'll be in like
4,25,000.
अनि मलाई एउटा कुरा के, मलाई फेरि एउटा कुरा
extremely Kali, right? And there is no rescue after 10,000 years. So this is the opportunity, grab the rope and climb up.
फेरि कत्रा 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 विद्वान स्टिफन हकिन जस्तो मान्छेले पनि फेरि ईश्वरको अनिश्वरवादी भयो।
त्यो त परिहाल्यो। झन् त्यसले झन् पाप गरे आउँछ। मैले भनेको के भने अब मुखबाट सास गयो, आँखाबाट सास गयो, निधार फुट्यो भन्छ नि मान्छे मऱ्यो, त्यो के हो?
त्यो
त्यो कुन कुन पापको धर्म के छ थाहा हुन्छ?
जति माथिबाट गयो त्यति पुण्यात्मा भयो, स्वर्ग जाने,
मुखभन्दा माथिबाट गएको मान्छे स्वर्ग जान्छ, मुखभन्दा तलबाट गएको चाहिँ त्यो
नर्क जाने।
नर्क भयो।
नर्कतिर जान्छ, तलबाट चाहिँ जसको प्राण जान्छ त्यो तल्लो लोकमा जान्छ। यो 8औं अध्यायमा आउँछ सबै कुराहरू।
ए
अनि दिनमा मऱ्यो भनेदेखि चाहिँ मान्छेको माथि जान्छ, रातमा मऱ्यो भने तल जान्छ, यी सबै कुराहरू छ।
अनि उत्तरायण र दक्षिणायनमा पनि भन्यो, उत्तरायण मऱ्यो भने राम्रो
उत्तरायण दक्षिणायन फरक छ, उत्तरायण गऱ्यो भने माथि स्वर्ग जान्छ, दक्षिणायन भयो भने नर्कतिर जान्छ, यी सबै कुरा छ। तर लास्टमा भगवान्ले भन्नुहुन्छ यी सबै कुरा भए पनि जो भगवान्को भक्त छ यसलाई कुनै कुरा लागु हुँदैन, उसले ग्यारेन्टी छ मेरो धाममा आउनलाई, किनभने अन्तमा जे सम्झ्यो त्यही हुन्छ। जसले जिन्दगीभरि मेरो पछि लागेर बसेको छ त्यसलाई लास्टमा मर्ने बेला मै प्रस्फुटन भएर मेरो याद दिलाइदिन्छु, मलाई सम्झिन्छ, म त तरेर गइहाल्छ। जो संसारको पछि लागेको छ ऊ कहिले छोरा सम्झेला, कोही सम्पत्ति छोरा सम्झेला, के सम्झेला,
भगवान् सम्झिनु के भने ध्यानै नगर्ने मान्छे पनि त्यो भगवान्को मात्रै पिक्चर
सबभन्दा त सम्पत्ति नै सम्झिन्छ नि होला मान्छेहरूले, लुटेर खानाले।
जिन्दगीभरि सम्पत्तिको लागि पछि लागेको छ।
गऱ्यो भने गइहाल्छ राम्रो।
त्यही सम्पत्ति सम्झ्यो
त्यही भएर त मर्ने बेला पहिला पहिला हामीले सुन्थ्यौँ, हामी बच्चा हुँदाखेरि के हजुर हाम्रो गाउँतिर हजुरबा बुढा भइसकेको मान्छे मर्दाखेरि बा नारायण भन्नुहोस् भन्थे क्या।
तर त्यो गर्न सक्नु आउँदैन नि त्यति बेला। आउँछ अलिअलि
किनभने नारायण मात्रै भनेर मऱ्यो भने पनि त्यो मुखभन्दा माथिबाट सास गयो नि त,
भन्थे।
हरे राम हरे कृष्ण नारायण।
नारायण भन्न सक्यो भनेदेखि अजामिलको कहानी आउँछ भागवतमा, नारायण मात्रै भन्न सक्यो भने यमदूतले नछोडेर फर्केर जानुपर्छ, उसले चाहिँ अर्को मौका पाउँछ या त वैकुण्ठ जानु पाउँछ।
हरे नाम सक्यो भने ए
भन्न सक्यो भने, भन्न सक्दैन नि त। नारायण भन्नुहोस् भन्यो, उता छोरालाई सम्झाइ हुन्छ कि उता नातिलाई सम्झाइ हुन्छ कि, त्यसो हुन्छ। नारायण भन्न सक्यो भने त्यो नामको शक्ति यस्तो छ। अजामिलले चाहिँ धेरै अपराध गरेको थियो, मर्ने बेलामा नारायण भन्यो, छोरालाई सम्झेर नारायण भनेको हो, तर पनि नारायण भन्ने हुनाले उसलाई चाहिँ यमदूतलाई भगाइदिनु भयो।
त्यही भएर आफ्नो छोराछोरीको नाम नारायण कृष्ण राख्ने कारण त्यही जस्तो लाग्छ।
त्यही भएर हाम्रो बुवाले हजुरबुवाले के मर्ने बेला नातिनी सम्झिन् कृष्ण नाम राखेपछि कृष्ण भन्यो भने म तर्छु भनेर कृष्ण नाम के राखेको।
हो नि, हो नि। त्यही भएर पहिलेका मान्छेहरूले देवदेवताको नाम राख्ने चलन थियो।
बहिनीको नाम वृन्दा।
वृन्दावन उसको नाम हो, पछि तुलसी महारानी, वृन्दाको नाम पनि तरिन्छ।
बहिनीको नाम चाहिँ वृन्दा।
हजुरको नाम कृष्ण।
So what we were discussing is that at the end of the day, she is asking if we release our breath from head or eye, what happens? They will go higher planet, and if we release our air, life air from lower area, we go to lower planet. That's the rule. It's described in chapter 8, right? And if you die in daytime, you go higher planet. In night time, you go lower planet. If in it's north declination, you go higher planet. South declination, you go lower planet. There's all our rule. But Krishna says, whatever I have told, if you are my devotee, you have spent all your life in my devotional service. At the time of death, I will come personally and reveal myself so that you can remember me, because he have guaranteed whatever you remember that will happen at the time of death. So I reveal myself to you at the time of death, so you are guaranteed to go back to him. Don't worry. But when we are sticking with all material world, money, children, all those, we'll remember that. Even though our children happen to be little pious, they will call and come and tell in ear, Dad, please call Narayana, Dad, please call Rama. We cannot tell it because our mind will go to money, our mind will go to wife or children, and we're done. But who have always spent their time in service of the Lord, Krishna will help them remember. We cannot. He will help us remember. That's the beauty. So yes, that is the rule. So with that, we'll finish here and we'll do a little prayer. अब यति भनेर आज सकौँ, अनि अलिकति नरसिंह प्रेयर गर्ने, अनि प्रसादको लागि थोरै प्रार्थना गर्ने, अनि प्रसाद लिने हुन।
आजलाई यति नै होला। हजुर
के अरू प्रश्न छ?
छैन यही नै हो।
बाँकी अब अर्को हप्ता सुरु गरौँला।
त।
नमस्ते नरसिंहाय, नमस्ते नरसिंहाय, प्रहलाद लाद दाहिने, प्रहलाद लाद दाहिने, हिरण्यकशिपुर्वक्षः, हिरण्यकशिपुर्वक्षः, शिलाटङ्कनकालाये, शिलाटङ्कनकालाये, इतो नरसिंहो परतो नरसिंह, इतो नरसिंहो परतो नरसिंह, यतो यतो यामि ततो नरसिंह, यतो यतो यामि ततो नरसिंह, बहिर्नरसिंहो हृदये नरसिंहो, बहिर्नरसिंहो हृदये नरसिंहो, नरसिंह आदिं शरणं प्रपद्ये, नरसिंहम् आदिं शरणं प्रपद्ये, तव करकमलवरे नखम् अद्भुतसिंहं ललिता हिरण्यकशिपुतनुभृङ्गं केशवधृता नरहरिरूप जय जगदीश हरे, जय जगदीश हरे, जय जगदीश हरे, जय नरसिंहदेव, जय नरसिंहदेव, जय नरसिंहदेव, जय नरसिंहदेव, जय प्रहलाद महाराज, जय प्रहलाद महाराज, जय Hare Krishna. So at the end we do Narsingha prayer because
सबै भगवानहरूको जय जय भन्नु न अब लास्टमा।
just like those Karmakandi people must start with praying Lord Ganesh, because Ganesh is Vignaharta, he removes all obstacle.
त्यहाँ भयो जतिको ए अहिले भयो।
For us devotee, Lord Narsingadev is our obstacle reliever. Lord Ganesh gets blessing from Narsingadev to relieve materialistic obstacle. So we devotee, whatever we try to do devotional service, we will have lot of material obstacle. By praying Lord Narsingadev, with his blessing, we can advance in devotional service with less obstacle. That's the reason we worship Lord Narsingadev. Nepali भनौँ, हामीले चाहिँ जसरी गणेश भगवानको कर्मकाण्ड गर्दाखेरि गणेश भगवानको पूजा नगरिकन कुनै पनि अनुष्ठान गरे पनि फल पाइँदैन। त्यो चाहिँ विघ्न बाधा हटाउको लागि गणेश भगवानको पूजा गर्ने चलन छ। त्यसै गरी हाम्रो भक्ति मार्गमा कृष्ण नै सबै सर्वेसर्वा हुनुहुन्छ र भक्तिमा पनि अनेक विघ्न बाधाहरू आउँछन्। त्यो विघ्न बाधा हटाउनको लागि नरसिंह भगवान असाध्यै कृपालु हुनुहुन्छ। नरसिंह भगवानले त्यो विघ्न बाधा हटाइदिनुहुन्छ र हाम्रो भक्तिमा उन्नति गर्न मद्दत हुन्छ। किनभने गणेश भगवानले पनि नरसिंह भगवानको तपस्या गरेर उहाँकै वरले जीवहरूलाई त्यो सांसारिक सुखको लागि कर्म बाधाहरूको हटाउनलाई उहाँले वरदान दिने हो। त्यही भएर हामीले उहाँको स्रोतमै नरसिंह भगवानलाई नै प्रे गरेपछि हाम्रो भक्तिको चाहिँ विघ्न बाधा हटाइदिनुहुन्छ। किनभने उहाँ कति कृपालु हुनुहुन्छ भने आफ्नो भक्तको उद्धारको लागि अरू त अरू एउटा घरको भित्ता खम्बाबाट पनि आइदिनुहुन्छ। उहाँले कुनै समय कुर्नुहुन्न, भक्त जब जतिखेर भक्तलाई अब अप्ठ्यारो परेको हुन्छ झट्टै आइदिइहाल्नुहुन्छ। त्यही भएर उहाँ धेरै कृपालु हुनुहुन्छ। अनि लास्टमा हाम्रो जुनै पनि अनुष्ठान गर्छौँ नि नरसिंह भगवानको प्रे गर्ने चलन हुन्छ। त्यही भएर गरेको। हरि बोल। So now we are reading Prasadam mantra. It's on the back of sheet. यसको पछाडि पानामा होला के, यसो लास्टको पाना पल्टाएर हेर्नु त, यसो मान्छ ल। महाप्रसादे गोविन्दे नमः ब्रह्मणि वैष्णवे स्वल्प पुण्यवतां राजन विश्वासो नैव जायते। शरीर अविद्या जाल जडेन्द्रिय ताहे काल जीवे फेले विषय सागरे तार मध्ये जीवाति लोभमय सुदुर्मति। ताके जेता कठिन संसारे कृष्ण बर दयामय करिबारे। जिह्वा जय सुप्रसाद न दिल भाइ सेई अन्नामृत पाओ राधा कृष्ण बोल गाओ प्रेमे डाको चैतन्य ताई। जय निमाई जय निताई जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।